भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। भारत र पाकिस्तान बीचको तनाव घटेको छैन, झनै बढ्न थालेको छ। पहलगाम आतंकका विरुद्धमा भारतले आतंककारी शिविरमा आक्रमण गरेपछि पाकिस्तानले पनि जवाफी हमलाहरू गरिरहेको छ। पाकिस्तानले भारतका जम्मू, अमृतसर, लुधियाना, चण्डीगढ लगायत 15 सहरलाई निशाना बनाएर आक्रमण गरेको अवस्था छ। उनीहरूलाई प्रतिरक्षा प्रणाली मार्फत विफल बनाएको दाबी पनि भारतले गरेको छ। भारतले जवाफी कारवाही स्वरूप पाकिस्तानको लाहोर स्थित प्रतिरक्षा प्रणालीलाई ध्वस्त पारेको पनि दाबी गरेको छ। पछिल्लो 24 घण्टाको आँकडा हेर्ने हो भने त्यहाँ भएका हमलाहरूमा पाकिस्तानतर्फ 31 जना र भारततर्फ एक सेनासहित 15 जनाको मृत्यु भइसकेको यो आधिकारिक रूपमा तथ्याङ्कहरू आएका छन्। सीमा क्षेत्रमा अहिले पनि दोहोरो रूपमा भिडन्त चलिरहेको अवस्था छ। पाकिस्तानसँगको युद्ध बढ्दै गएपछि भारतीय सुरक्षा संयन्त्रले सामरिक दृष्टिकोणले संवेदनशील मानिने चिकन नेक क्षेत्रमा सैन्य सुरक्षा गतिविधि बढाएको छ। यो चिकन नेक क्षेत्र भनेको भारतको यस्तो संवेदनशील क्षेत्र हो। यो चाहिँ पूर्वी नेपाल र पश्चिम बङ्गालको, पूर्वी नेपालको सीमानाकासँग जोडिएको भारतको पश्चिम बङ्गालको दोस्रो ठुलो सहर सिलिगुडी, नेपाल, भुटान र बङ्गलादेश जोड्ने ट्रान्जिट पोइन्ट हो चिकन नेक। यसको 20 किलोमिटर मात्र लम्बाइ रहेको छ। नेपाल र बङ्गलादेश जोड्ने 20 किलोमिटर लम्बाइ छ, त्यो बीचमा भारतको भूमि पर्छ। भारतीय गुप्तचर विभागको रिपोर्ट अनुसार ती क्षेत्रहरूमा एकसाथ हिंसात्मक गतिविधि हुन सक्ने आकलन गर्दै त्यहाँ सैन्य गतिविधि बढाइएको बताइएको छ। नेपाली सीमानाकामा पनि उच्च सतर्कता अपनाइएको छ। कुकुर सहितको टोली परिचालन गरेर सीमानाकाहरूमा चेक जाँच भइरहेको अवस्था छ। यति मात्र होइन, दक्षिण एसियाली आकाशमा पनि तनाव छ। यसको असर भनेको युरोप र मध्यपूर्वबाट नेपाल आउने उडानहरूमा परिराखेको छ। युरोप एसियामा पर्ने टर्की अनि मध्यपूर्वको कतार, दुबई, कुवैत, साउदी अरब लगायतका मुलुकका सहरबाट नेपाल आउने दैनिक 15 र फर्किने पनि त्यत्तिकै हाराहारीमा उडानहरू प्रभावित भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। पाकिस्तान भएर आउनुपर्ने प्लेनहरू मजाले आउन सकिराखेको अवस्था छैन। अहिले ठ्याक्क नक्सा हेर्ने हो भने पाकिस्तानको आकाशमा केही आन्तरिक उडानहरू, इस्लामाबादबाट हुने केही आन्तरिक उडानहरूभन्दा बाहेक अन्तर्राष्ट्रिय उडानहरू बन्द गरिएको अवस्था छ। भारतको आकाशमा एयर ट्राफिक देख्न सकिन्छ। र यही बीचमा नेपाल अहिले सार्क राष्ट्रहरूको अध्यक्ष राष्ट्र पनि हो। अहिलेसम्म नेपालले सार्वजनिक आफ्नो धारणा गरेको थिएन र अहिले गरेको छ उसले, त्यो पनि अधुरो छ। त्यहाँ भनिएको कुरा म नेपाली अनुवादमा केही भन्छु। त्यहाँ लेखिएको छ कि स्मरणीय छ कि नेपालले उक्त बर्बर आतंककारी आक्रमणको तत्काल र स्पष्ट रूपमा भत्सना गरेको थियो, जुन आतंकवादका सबै प्रकारको विरोधमा नेपालको दृढ अडानसँग मेल खान्छ। नेपाल आतंकवाद विरुद्धको लडाईँमा सबै सँगै उभिएको छ। आफ्नो सिद्धान्तमा आधारित अडान अनुसार नेपालले आफ्ना छिमेकी राष्ट्र विरुद्ध कुनै पनि दुश्मन शक्ति वा तत्त्वलाई आफ्नो भूमिको प्रयोग गर्न दिने छैन भनेको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने जब पहलगाममा आतंककारी हमला भयो त्यसपछि पनि नेपालले यही भाषाको चाहिँ विज्ञप्ति सार्वजनिक गरेको थियो कि आतंकवादका विरुद्धमा नेपाल छ, हामी शान्तिको पक्षमा छौँ र अहिले पनि त्यही भाषाको विज्ञप्ति निकालेको छ। अहिले पनि यो युद्धबारे आधिकारिक रूपमा नेपालले बोलेको छैन, किनभने जुन सिन्दुर अट्याक चाहिँ भारतले गरिराखेको अवस्था छ त्यसबारेमा नेपालले बोल्न सकेको छैन। आतंकवाद विरुद्धको लडाईँमा समर्थन छ, ठिक छ, तर अहिले जो चाहिँ आतंकवादी हमलाहरू दुईतर्फी रूपमा भइरहेका छन् त्यसमा के हो त अडान भनेर नेपालले अहिलेसम्म पनि स्पष्ट बोल्न सकेको छैन। अब हामीले यहाँ स्मरण गर्नुपर्ने कुरा के हो भने सरकारले आधिकारिक धारणा सार्वजनिक नगर्दा सत्तारूढ पार्टीहरूमै यसमा बेमेल देखिएको छ। कङ्ग्रेस भन्छ आतंकवादका विरुद्धमा छौँ, अर्थात् भारतका पक्षमा छौँ। आर्जु राणा परराष्ट्र मन्त्री रहेको मन्त्रालय मार्फत पनि त्यही आशयको विज्ञप्ति आएको छ। र अर्कोतर्फ एमाले के भन्छ भने भारतको यो आक्रमण थिएन, आक्रमण कसैले पनि गर्नु हुँदैन भनेर भनिराखेको छ। एउटा सत्तारूढ पार्टी भन्छ आक्रमण गर्नु ठिक थियो, त्यो आतंकवाद विरुद्ध हो भन्छ, अर्को पार्टी भन्छ आक्रमण गर्नु गलत हो भन्छ। माओवादीमा त्यस्तै खालका अभिव्यक्तिहरू दुई भागमा बाँडिने अभिव्यक्ति आएका छन्। महासचिव एउटा कुरा गर्छन्, उपमहासचिवहरू अर्को कुरा गर्ने अवस्था बनेको छ। र अब सरकारले, मन्त्री परिषदले अर्थात् अरू आधिकारिक निकायहरूबाट के कसरी धारणाहरू सार्वजनिक हुन्छन् त्यसले पनि अर्को महत्त्व राख्नेछ। किनभने दुई छिमेकी देशहरूबीच लडाईँ भइरहँदाखेरि नेपाल पनि त्यसबाट अछुत रहन सक्दैन। त्यसमाथि भारतले नेपाललाई आतंकवादको पोइन्ट मान्ने गरेको छ। नेपालबाट भारतलाई केही खतरा छ भने आतंकवादीहरू नेपाल छिर्छन्, खुला नाकाका कारणले नेपाल छिर्छन् र त्यहाँबाट भारतमाथि खतरा हुन सक्छ भन्ने उसको आज युद्ध हुँदा मात्र होइन, पहिलेदेखिकै उसको त्यो स्ट्यान्ड हो नेपालप्रति कि नेपाल हाम्रा लागि आतंकवादका लागि हाम्रा लागि यो खतराको विषय हो भनेर भनिराखेको छ। त्यसमा नेपालले आफ्नो सुरक्षा चुस्तता राख्नुपर्छ, किनभने यदि आतंकवादी सङ्गठन वा व्यक्तिहरू नेपालमा आउँछन् भने त्यो भारतलाई मात्र होइन, नेपालका लागि पनि त्यो चाहिँ खतरनाक कुरा हो। त्यसकारण यसमा सरकारले सुरक्षा चुस्तता राख्नुपर्छ र असंलग्न परराष्ट्र नीति र हाम्रो शान्तिको सिद्धान्त अनुसार सरकारले आफ्नो स्ट्यान्ड राख्नुपर्छ। र सांसदहरू अहिले व्यक्तिगत रूपमा कसरी बोलिराखेका छन्? केही दिनअघि भारतीय विदेश मन्त्रालयका चाहिँ परराष्ट्र भारतको भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले आएपछि जसरी नेताहरूसँग भेटे, त्यो भनेको पाकिस्तानको पक्षमा कोही नबोलोस् भनेर हो कि भनेर आशंका भइरहेका बेलामा अहिले नेताहरूका व्यक्तिगत अभिव्यक्तिले त्यही पुष्टि गरिरहेको छ। थप हेर्नुहोस् यो रिपोर्टमा।
बेलागम बोलीका कारण कूटनीतिमा कमजोर हुँदै गएको नेपाल भारत पाकिस्तान युद्धमा समेत चुकेको छ। यो युद्धले भूराजनीतिक संवेदनशीलता र खुला सिमानाका कारण नेपाल जोखिममा रहँदा नेताहरूको भनाइले यसमा अझ खतरा थपेको हो। युद्ध सुरु भएसँगै अहिले भारत पाकिस्तान विश्वभर आफ्नो पक्षमा माहौल तयार पार्न लागि परेका छन्। यसैको उदाहरण भारतका विदेश मन्त्री एस जयशंकरले आतंकवाद विरुद्ध शून्य सहनशीलताका लागि आह्वान गरेका छन्। यता पाकिस्तान समेत युद्ध स्तरमा समर्थन जुटाउन लागि पर्दा नेपाल समेत भूराजनीतिक दबावमा छ। यो अवस्थामा नेपालले दुवै पक्षसँग सन्तुलित सम्बन्ध राख्नुपर्ने चुनौती छ भने भारतले आफ्नो पक्षमा पार्न कसरत सुरु गरिसकेको छ। सत्तारूढ भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेको नेपाल भ्रमणलाई यसैसँग जोडेर हेर्दा यता भारतसँगको सीमा विवाद र पाकिस्तानसँगको सीमित सम्बन्धले नेपाल चेपुवामा पर्ने खतरा समेत छ। फलत यो समय संवेदनशील बन्नुपर्ने समय हो, तर यही बेलामै सत्तारूढ दलहरू समेत एक ठाउँमा नदेखिएका हुन्। अर्थात् नेपालको प्रतिक्रिया र उसले पक्षधरता देखाउँछ कि देखाउँदैन भन्ने प्रति चासोका बीच काङ्ग्रेस भारतको पक्षमा देखिएको छ। अहिले काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत नै भारतको पक्षमा अभिव्यक्ति दिइरहेका छन्। यसबाहेक काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउद यही बाटोमा देखिँदा वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले समेत भारतलाई वचन दिइसकेकी छन्। त्यस्तै काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले पनि आतंकवाद विरुद्ध जुनसुकै देशलाई साथ दिनुपर्ने भन्दै भारतको पक्षमा अभिव्यक्ति दिएका छन्।
भारतले पाकिस्तान विरुद्ध आतंकवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै आतंकवादको विरुद्धको लडाईँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
रोचक त के छ भने अर्को सत्तारूढ दल एमाले भने पाकिस्तानको पक्षमा देखिएको छ। काङ्ग्रेसले पाकिस्तानलाई आतंकवादलाई दिँदै आएको प्रश्रय रोक्न सुझाव दिँदा एमाले नेताहरूले भने भारतलाई आक्रमण रोक्न सुझाएका छन्। भारत पाकिस्तान द्वन्द्व दक्षिण एसियामा मात्र नभई दक्षिण पूर्वी एसियाकै निम्ति नराम्रो अवस्था हुने भन्दै एमाले नेताहरूले मिडियाहरूमा प्रतिक्रिया दिँदै भारतलाई पछि हट्न सुझाव दिएका छन्। यता नेकपा माओवादी केन्द्रमै पनि यो विषयमा मतैक्यता देखिएको छैन। सरकारलाई आफ्नो धारणा सार्वजनिक गर्न दबाब दिने माओवादीमै महासचिव देव गुरुङ पाकिस्तानको पक्षमा देखिएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले पाकिस्तानलाई आरोपित गरी आक्रमण गर्नु न्यायोचित मान्न नसकिने उल्लेख गरेका छन्। यता उपमहासचिव जनार्दन शर्माले भने भारतको कदमलाई आतंकवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्यका रूपमा व्याख्या गरेका छन्। यसको अर्थ न त सत्तारूढ न त प्रतिपक्षी दल नै कुनै पनि राजनीतिक दल यो मामिलामा एक ठाउँमा नदेखिँदा संवेदनशील अवस्थामा नेताहरूको अपरिपक्वता छताछुल्ल भएको छ।
सक्षमता, शासकीय अनैतिकता, शासकीय आचरणहीनता त्यो छ। तटस्थता र मध्यस्थताका दुईटा विधि नेपालबाट सुरुवात गर्नुपर्छ र राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय जगतमा जसरी नेपाललाई के अरे पिस अफ जोनका रूपमा स्थापित गरेका थिए, यो शासकले पनि, शासकमा पनि त्यो विषयमा सद्बुद्धि आओस् भन्ने भगवानसँग प्रार्थना गर्न त सकियो नि।
हुन त नेपालीको समेत हत्या भएका कारण पहलगाम घटनासँग नेपाल समेत जोडिएको छ, तर नेपालको विदेश नीति मूल रूपमा असंलग्नता र पञ्चशीलमा आधारित छ भने युद्धका क्रममा कसैको पक्ष लिनु नेपालका लागि घातक सिद्ध हुन सक्छ। जहाँ दुवै देशले आफ्नो पक्षमा पार्ने कसरत गर्नु स्वाभाविक रहँदा सार्कको अध्यक्ष राष्ट्रको हैसियतले नेपालको भूमिका यसै पनि अहम बनाउन सकिने ठाउँ छ। तर बेलगाम बोलीलाई जारी राखेका नेताहरूको शैलीले फेरि नेपालले युक्रेन र भेनेजुएला मामिलाको गल्ती दोहोर्याएको हो प्रश्न उठिरहेको छ।
दर्शकबिन, केही समय अघि रुस र युक्रेन बीच युद्ध हुँदा नेपालले संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेनका पक्षमा मतदान गर्यो, जबकि त्यो आफैमा गलत थियो, किनभने हामीले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छौँ। त्यो भनेको के हो भन्दाखेरिमा कुनै दुई देशका बीचमा तनाव भइरहेको छ भने कुनै पनि देशको पक्षमा वा विपक्षमा हामी जाँदैनौँ, हामी तटस्थ बस्छौँ भन्ने हो। तर त्यसबेला भारत जस्ता शक्तिशाली देशहरू तटस्थ बसेका अवस्थामा नेपालले कुनै एउटा देशको पक्ष लिएर मत हाल्यो। त्यसले हाम्रो असंलग्न परराष्ट्र नीतिको प्रभावकारितामाथि र त्यसको कार्यान्वयनमा प्रश्न उठ्यो। अहिले फेरि नेताहरूका वैयक्तिक अभिव्यक्तिहरू हेर्दा त्यही गल्ती नेपालले दोहोऱ्याइरहेको त छैन भन्ने प्रश्नहरू उब्जाएको छ। त्यसकारण यसमा सत्तारूढ पार्टीहरूले, सरकारहरूले यो राष्ट्रिय विषय हो, राष्ट्रिय भोलि हाम्रो सुरक्षा बलमाथि, हाम्रो सीमामाथि, हाम्रो स्वाधीनतामाथि, हाम्रो भूमिमाथि समस्या आउन थाल्यो हाम्रा छिमेक देशहरूको तनावका कारणले भन्दाखेरि त्यहाँ त कङ्ग्रेस, एमाले वा माओवादी भनेर बाझिनुपर्ने अवस्था त हुँदैन होला नि। त्यसकारण यस्ता विषयहरूमा धारणा बनाउँदा कम्तीमा पनि सरकारले पार्टीगत रूपमा नभई सर्वदलीय सहमति बनाएर एक खालको धारणा सार्वजनिक गर्न सक्नुपर्थ्यो। त्यो अहिलेसम्म प्रयास नभएको हो कि भनेर चाहिँ देख्न सकिन्छ। र यो सबै भइरहेको चाहिँ के हो त? हामीले भूराजनीतिक मामिलाका जानकार राजनैतिक विश्लेषक चन्द्रदेव भट्टसँग कुराकानी गरेका छौँ, यो हेर्नुहोस्। चन्द्रदेव भट्टज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले भारत र पाकिस्तानहरू युद्धको सङ्घारमा रहेका बेला सार्क राष्ट्रको अध्यक्ष समेत रहेको नेपालले चाहिँ जसरी आफ्नो धारणा 2-3 दिन हुँदासम्म पनि सार्वजनिक गर्न सकिराखेको छैन, यसको पछाडिको कारण के देख्नुहुन्छ? यो ढिलाइ स्वाभाविक हो?
भर्खरै आज मात्रै नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको छ पहलगाम घटनालाई लिएर नेपालले आतङ्कवादको सशक्त रूपमा विरोध गरेको छ र नेपाल चाहिँ आतङ्कवाद विरुद्धको लडाइँमा भारतसँग उभिने किसिमको म्यासेज परराष्ट्र मन्त्रालयले भर्खरै प्रक्षेपण गरेको छ। त्यो पहलगाममा अट्याक हुने बित्तिकै पनि नेपालले स्टेटमेन्ट निकालेको थियो। आतङ्कवाद विरुद्धको जुन किसिमको त्यहाँ अट्याक भएको थियो त्यसको विरुद्धमा नेपालले तुरुन्तै स्टेटमेन्ट दिएको थियो र आज पनि फेरि त्यसलाई त्यहीँ दोहोऱ्याएको देखिन्छ। त्यही भएर नेपाल चाहिँ टेरोरिजमको कन्टेक्स्टमा चाहिँ एकदमै त्यसलाई चाहिँ विरोध गरेको देखिन्छ र अर्को चाहिँ शान्ति चाहिँ दक्षिण एसियामा चाहिँ शान्तिको लागि र कामना गरेको पाइन्छ त्यो स्टेटमेन्टबाट चाहिँ।
त्यसको अर्थ भनेको पहलगाम घटनाको मात्रै निन्दा गरे जस्तो देखिन्छ वा त्यसपछि किनभने भारतले प्रत्याक्रमण गरिसकेको छ पाकिस्तानमा, त्यसबारे?
भारतले प्रत्याक्रमण गरेकोमा किनकि भारतले चाहिँ पाकिस्तानमा सेल्टर बनाएर बसेका आतंककारी समूहहरूको विरुद्धमा उसले प्रत्याक्रमण गरेको छ। त्यही भएर त्यसलाई चाहिँ त्यसको विषयमा बोल्नु जरुरी त्यति देखिँदैन जस्तो लाग्छ, किनकि भारत चाहिँ लामो समयदेखि आतंकवादबाट पीडित छ र जुन किसिमको पहलगाममा जुन किसिमले अट्याक भएको थियो निहित व्यक्तिहरूमाथि, मलाई लाग्छ त्यसको उसले त्यसलाई चाहिँ रिस्पोन्ड गरेको हो। त्यही भएर अपरेसन सिन्दुरको उसले जुन अगाडि सारेको छ त्यो कन्टेक्स्टमा चाहिँ नेपालले चाहिँ बोलिहाल्नु पर्ने त्यति जरुरी देखिँदैन।
तर पनि जस्तो सत्तारूढ गठबन्धनका नेताहरूको वैयक्तिक र त्यो पार्टीकै धारणा जस्तो पनि आधिकारिक व्यक्तिहरूबाटै, जिम्मेवार व्यक्तिहरूबाटै जसरी अभिव्यक्तिहरू आइराखेका छन्, एमाले बिचमा बसेर अभिव्यक्ति दिए जस्तो र उतै समर्थन गरेको हो कि पाकिस्तानतिर भन्ने र विश्लेषण हुँदो रहेछ।
नेपाल तपाईँले यो नेपालको राजनीतिक दलहरूमा एक किसिमको क्ल्यारिटी चाहिँ देखिँदैन। त्यो क्ल्यारिटी चाहिँ कता कता आइडियोलोजिकल पनि देखिन्छ। त्यसले चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ इन्टरनेसनल लेभल उसमा कम्युनिटीमा त्यति राम्रो पोजिटिभ मेसेज दिँदैन। हामीले जहाँसम्म हुन्छ टेरोरिजमलाई चाहिँ त्यसलाई चाहिँ कन्डेम गर्नुपर्छ। जुन नेपालले सुरुकै त्यहाँ एट्याक भएकै केही घन्टाभित्रै त्यसलाई चाहिँ कडाभन्दा कडा शब्दमा निन्दा गरेको पाइन्छ। त्यसपछि चाहिँ जुन हिसाबले विभिन्न किसिमको पोलिटिकल पार्टीहरूले आफ्नो पोजिसन आफ्नो विचारधारा अनुसार उहाँहरूले वक्तव्य निकाल राख्नु भएको छ, त्यसको पछि त्यो चाहिँ उहाँहरूको विचारधारा हो। तर त्यसले एउटा के मेसेज दिन्छ भने आतङ्कवादको विरुद्धमा चाहिँ हाम्रो चाहिँ कमन पोजिसन चाहिँ हुनु जरुरी हुन्छ र आतङ्कवादलाई प्रश्रय दिने हिसाबको स्टेटमेन्टहरू चाहिँ हामीले दिनु हुँदैन, किनकि अहिले त्यसको आतङ्कवादकोले भारत प्रताडित होला र त्यो आतङ्कवादले भोलि अरू कुनै देशलाई पर्न सक्छ। त्यही भएर आतङ्कवादलाई हामीले खुलेर विरोध गर्नुपर्ने हुन्छ र शान्तिको लागि चाहिँ हामीले अपिल गर्नुपर्ने चाहिँ जरुरी हुन्छ। अब यहाँको पोलिटिकल पार्टीहरूले आफ्नो सुविधाको अनुसार स्टेटमेन्ट दिइरहेछन्, मलाई लाग्छ त्यो त्यति राम्रो चाहिँ होइन। हाम्रो चाहिँ कमन पोजिसन हुनुपर्ने हो एउटा, होइन? भारत हाम्रो मित्र राष्ट्र पनि हो, होइन? त्यो हिसाबले र त्यहाँ जुन भएको सबभन्दा हेर्नुपर्ने त ह्युम्यानिटिकल फ्याक्टर हो र जुन हिसाबले आक्रमण भयो, होइन, निहत्ता व्यक्तिहरू टुरिस्टहरूमाथि जुन हिसाबले आक्रमण गरे त्यो पनि छानी छानी, र त्यो एउटा निन्दनीय नै थियो र त्यसको फरमा र त्यसलाई चाहिँ त्यसको फरमा बोल्नु चाहिँ नेपालको उत्तरदायित्व हुन्थ्यो। त्यही भएर नेपाल बोल्यो र यो आतङ्कवादको विरुद्धमा र आतङ्कवादको लडाइँमा नेपालले आफ्नो पोजिसन चाहिँ क्लियर गरेको जस्तो देखिन्छ र पोलिटिकल पार्टीको आफ्नो पोजिसन।
एकातर्फ भारत पाकिस्तानसँग हाम्रो समानान्तर एक किसिमको सौहार्दपूर्ण दुवै देशसँग सम्बन्ध र अर्कोतर्फ आतङ्कवादलाई समर्थन गर्न नसकिने हाम्रो अवस्था, किनभने हामी शान्तिका पक्षधर र असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने देश भएका कारणले गर्दाखेरि यस्तो अवस्थामा सरकारले कम्तीमा सत्तामै रहेका पार्टीहरूले कम्तीमा पार्टीको धारणा र सरकारको धारणा नआउँदासम्म व्यक्तिगत रूपमा नबोल्नुहोस् भनेर लगाम लगाउने हो कि, अर्थात् चाँडै धारणा सार्वजनिक नगर्नसम्म कुनै न कुनै हिसाबले रोक्ने हो कि, त्योतर्फ अर्थात् राष्ट्रिय सहमति जुटाएर बोल्ने हो कि?
अब नेपाल सरकार
माओवादीको एउटा नेता भन्छ आतङ्कवाद विरुद्ध ठिक गर्यो भन्छ, अर्कोले बेठिक गर्यो भन्छ, एमालेमा त्यस्तै छ। किन सरकारले यसमा राष्ट्रिय धारणा बनाउन सकेन?
होइन, नेपाल सरकारले आज त्यो नेपाल सरकारले आफ्नो पोजिसन चाहिँ आज क्लियर गरिसकेको जस्तो लाग्छ मलाई चाहिँ। आज जुन स्टेटमेन्ट आएको छ नेपाल सरकारको परराष्ट्र मन्त्रालय थ्रु, त्यसले धेरै कुराहरू चाहिँ त्यसले चाहिँ क्लियर गरेको देखिन्छ। अब पार्टीहरूले जुन आफ्नो आफ्नो हिसाबले स्टेटमेन्ट निकालिरहेछन्, मलाई लाग्छ त्यो दुखद पक्ष हो। एक किसिमको त्यो जुन हिसाबले आक्रमण, जुन हिसाबले दक्षिण एसिया आतङ्कवादको चपेटमा पर्दैछ, त्यसलाई चाहिँ हामीले कडाभन्दा कडा शब्दमा कन्डेम गर्नुपर्छ र त्यो हामी सबैको कर्तव्य हो जस्तो लाग्छ। दक्षिण एसियामा यदि हामी शान्ति चाहने हौँ भने त्यो स्टेटमेन्ट हुनुपर्ने हो र एक किसिमको राष्ट्रिय देशभित्रै नै चाहिँ फरेन पोलिसीको पोजिसन कन्टेक्स्टमा चाहिँ हाम्रो चाहिँ एक किसिमको सहमति हुनुपर्ने हो। त्यो परराष्ट्र मन्त्रालयको विज्ञप्ति आउनुभन्दा अगाडि नै पार्टीहरूले आफ्नै किसिमले स्टेटमेन्ट दिए, त्यो हुनु हुँदैन थियो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचार चाहिँ।
सर, जस्तो भारतीय विदेश भाजपा विदेश विभाग प्रमुख विजय चौथाइवाले जसरी नेपाल भ्रमणमा आए, त्यो हामीले यहाँ अलिक फरक हिसाबले हेऱ्यौँ, कतै सत्ता नै उलटफेर गर्न आए कि, त्यो सन्देश बोकेर आए कि, अर्थात् ओलीको भ्रमणको निम्तो बोकेर आए कि भन्नेसम्म विश्लेषण भए। तर यही अवस्थामा त्यहाँ तयारी चलिरहेको थियो र भारतको पक्षमा उभ्याउनका लागि कतै उतातिर फर्किन्छन् कि भनेर त्यो फकाउन आएको भनेर देखियो। यस बीचमा जसरी नेताहरूको म्याराथन दौड देखियो उनलाई भेट्नका लागि, त्यसले कता कता अहिलेका यी फरक फरक अभिव्यक्तिहरू त्यसकै केही बाछिटाउन् भनेर भन्न सकिने अवस्था छ?
होइन, मलाई विजय चौथाईवालेले एउटा क्लियर मेसेज लिएर आएको थिए। उनी चाहिँ विशेष गरेर उनको भिजिटको मुख्य उद्देश्य चाहिँ पछिल्लो दिनमा जुन भारत र पाकिस्तानको बिचमा बढ्दै गएको टेन्सनलाई लिएर नै उनले चाहिँ एउटा छिमेकमा मलाई लाग्छ उनले एक किसिमको सोलिडारिटी खोजेको थियो र अर्को चाहिँ नेपालले चाहिँ काहीँ नेपालले पनि एउटा जुन किसिमको आतङ्कवादले को चपेटमा भारत परेको छ त्यो एउटा सोलिडारिटी खोजेको थियो। नेपालको खोजेको थियो जस्तो लाग्छ। त्यसमा चाहिँ नेपाली राज्यले चाहिँ आफ्नो पोजिसन चाहिँ क्लियर गर्यो, तर पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नै हिसाबले चाहिँ स्टेटमेन्ट निकाले। तर हामीले चाहिँ रिड गर्दाखेरि या मिडियामा चाहिँ फेरि त्यो उहाँको भिजिटलाई पनि विभिन्न हिसाबले व्याख्या गर्यो। कसैले तपाईँले भने जस्तै सत्तासँग जोड्यौँ होइन, कसैले अरू अरू कुराहरूसँग पनि जोड्यौँ। तर उहाँको एउटा क्लियर मेसेज के थियो भने पाकिस्तानको केसमा या काश्मीरको केसमा जुन लेटेस्ट इन्सिडेन्ट भयो त्यसलाई चाहिँ केन्द्रबिन्दुमा बनाएर त्यो भिजिट थियो र त्यसमा नेपाल चाहिँ काहीँ यताउति किनकि धेरै अस्थिर भएको हुनाले र आन्तरिक रूपमा राजनीतिक रूपमा र त्यो पछिल्ला वर्षमा धेरै कुराहरूमा क्ल्यारिटी नभएको हुनाले काहीँ नेपालले आफ्नो पोजिसनमा आफू डगमगाउँछ कि भन्ने किसिमको उहाँहरूमा केही त्यो शङ्का उत्पन्न भएको हुनसक्छ। र अर्को चाहिँ उहाँहरूले मिडियामा आएअनुसार या त्यो कता कता त्यो उहाँ भारतीयहरूको पछिल्लो दिनमा कन्सर्न पनि देखिन्छ र विशेष गरेर दक्षिणी बेल्टमा भएको जसरी जुन हिसाबले एक्टिभिटिजहरू अगाडि बढ्दैछन्, विशेष गरेर धार्मिक एक्टिभिटिजहरू, त्यसले पनि भारतलाई निकै चिन्तित बनाएको देखिन्छ।
हो।
त्यही भएर त्यो मेसेज लिएर चाहिँ उनी आएको जस्तो पछिल्लो भिजिट उनको चाहिँ यही इस्युमा केन्द्रित देखिन्छ।
अहिले अब सीमाहरूमाथि पनि अलिक बढी निगरानी देखिएको छ, विशेष गरी खुला सिमानाका कारणले गर्दाखेरि आतङ्कवादको पक्षमा नेपाल चुनौती बन्न सक्छ भन्ने भारतको विश्लेषण पहिलेदेखि हो। यही बीचमा चाहिँ इन्डियाले अहिले उसको चिकन नेक क्षेत्र बङ्गलादेश र नेपालको सिमाना 20 किलोमिटर क्षेत्रमा अलिक बढी सुरक्षा सतर्कता बढाएको भनेर समाचारहरू आइरहेका छन्।
हो,
यसको अर्थ चाहिँ के हो? बङ्गलादेशसँग नयाँ सरकार आइसके पश्चात जसरी यहाँ केही प्रतिबन्धका कामहरू पनि चले, त्यसबाट केही अलिक भारतले आफूलाई जोखिम मानेको हो?
पछिल्लो दिनमा भारतले को तिनवटा ठाउँमा प्रब्लम देखिन्छ। एउटा पश्चिममा जुन पाकिस्तानसँग, अर्को उत्तरमा चीनसँग र पूर्वमा चाहिँ बङ्गलादेशसँग उसको समुद्र सम्बन्ध छैन। तिनटै स्ट्राटेजिक रणनीतिक रूपमा महत्त्वपूर्ण हुन् भारतको आन्तरिक सुरक्षाको लागि। र चिकन नेकको कुरा उठाउनुभयो, नर्थ इस्टलाई लिएर भारत अहिले बङ्गलादेशका इन्टरिम एडमिनिस्ट्रेटर मोहम्मद युनुसले केही दिन अगाडि चाहिँ चीनमा एउटा स्टेटमेन्ट दिएका थिए होइन। त्यो स्टेटमेन्टले पनि कता कता भारतलाई चाहिँ सजग बनाएको जस्तो देखिन्छ। अर्को कुरा पाकिस्तान र बङ्गलादेशको विषयमा जुन हिसाबको इन्गेजमेन्ट मिलिट्री लेभलमा जुन हिसाबले इन्गेजमेन्ट भइरहेछ, त्यसले पनि उसलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ उसले आफ्नो सैनिक उपस्थितिलाई चाहिँ अलि जबरजस्त रूपमा सैनिक उपस्थिति बनाउन चाहन्छ त्यो पूर्व क्षेत्रमा, किनकि भारत र बङ्गलादेशको बिचको सम्बन्ध बिग्रिँदै जानु र पाकिस्तान र बङ्गलादेशको सम्बन्धमा सुधार हुँदै जानु र पाकिस्तान र भारत चाहिँ काश्मीरमा लाई लिएर फेरि युद्ध हुने जुन स्थिति देखिरहेछ, त्यसले गर्दाखेरि उसले चाहिँ एउटै क्षेत्रमा चाहिँ आफ्नो उपस्थिति होइन कि तिनटै क्षेत्रमा उसले चाहिँ आफ्नो जबरजस्त उपस्थिति देखाएको र अरू हिजो मात्रै उसले लगभग देशको 244 जिल्लामा चाहिँ मकअप ड्रिलिङ पनि गरे उसले, त्यो त्यसैको कारण हो।
हो हो, ओके। यदि यो युद्ध अहिले त चाहिँ आतङ्कवादी अड्डाहरूमा मात्र आक्रमण भएको छ, यदि पाकिस्तानले पनि फेरि वार गर्ने अवस्था आयो, फायर गर्ने अवस्था आयो र त्यो सैनिक अड्डा लक्षित भयो र एउटा युद्धको सङ्घारमा पुग्यो भने त्यसका लागि हाम्रो सुरक्षा कहाँ छ, सुरक्षाका हिसाबले हामी कहाँ छौँ र त्यसका असर नेपालको सन्दर्भमा के देखिन सक्छन्?
त्यसको नेपालकोमा दुई तिनवटा भारत र पाकिस्तानको बिचमा यदि full fledged all out war भयो भने हामी कहाँ चाहिँ असर डेफिनेटली देखिन्छ। एउटा चाहिँ अर्थतन्त्रको क्षेत्रमा देखिन्छ, त्यसले केही न केही खाद्य वस्तुहरूमा या अरू विभिन्न समस्याहरू क्रिएट गर्न सक्छ। यहाँ महँगाईको पनि समस्या देखिन सक्छ। अर्को आर्थिक क्षेत्र एकदमै त्यसले प्रताडित हुनेछ एउटा। अनि दोस्रो कुरा चाहिँ जब दुईटा देशको बिचमा या पाकिस्तान र भारतको बिचमा यदि फुल फ्लेज्ड वार भयो भने त्यसले चाहिँ नेपाललाई चाहिँ अलि अप्ठ्यारो अवस्थामा चाहिँ पार्न सक्छ, किनकि हामीले चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीति छ, तर हामीले चाहिँ अब त्यहाँ चाहिँ के पोजिसन लिने त भन्ने चाहिँ एउटा दुविधामा पर्न सक्छौँ हामी। अर्को चाहिँ नेपाल चाहिँ को इन्टरनल सिक्योरिटीमा पनि समस्या पर्न सक्छ। हामीले नेसनल इन्ट्रेस्टलाई, आफ्नो नेसनल इन्ट्रेस्टलाई चाहिँ टप प्रायोरिटीमा राख्ने र नेपाली भूमिलाई अरू टेररिस्ट अर्गनाइजेसनहरू या अरू कसैले युज नगरोस् भन्ने त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ जरुरी हुन्छ।
हो, हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यही बीचमा भारत पाकिस्तान युद्ध अझ उत्कर्षमा पुग्ने केही सङ्केतहरू देखिएका छन्। हामीले अहिले कुराकानी गरिरहँदा बोलिरहँदा नै जम्मूमा फेरि पाकिस्तानले भारत प्रशासित क्षेत्रमा पाकिस्तानले विस्फोट गराएको सम्मका खबरहरू आइरहेका छन्। त्यसबारे विस्तृत बुझ्ने काम भारतका सेनाहरूले पनि गरिरहेका छन्, तर ठूलो विस्फोटको आवाज त्यहाँ सुनिएको भनेका छन्। यसको अर्थ युद्ध अझ भयङ्कर मोडमा गइरहेको बुझ्न सकिन्छ, त्यसमा यति बुझ्न समस्या छैन। त्यसकारण यसलाई अब हामीले नेपालको पाटोबाट हेरेर नेपालको राष्ट्रिय हित, स्वाधीनता र भौगोलिक अखण्डताको विषयमा अक्षुण्ण बन्दै हामीले आफ्नो बाटो पहिलाउनु पर्ने आवश्यकता देखिन्छ। र परराष्ट्र मन्त्रालयले जुन विज्ञप्ति सार्वजनिक गरेको छ त्यो पछिल्लो घटनाक्रमहरूसँग भन्दा पनि पहिलेकै घटनाक्रममा आतङ्कवाद विरुद्धका कुनै पनि प्रत्याक्रमणहरूमा समर्थन जनाएको छ, अर्थात् आतङ्कवाद विरुद्धको लडाईँमा सहयोग रहने जनाएको छ। तर इन्डियाले जुन अपरेसन सिन्दूर नामक एउटा चाहिँ सुरु गरेको छ अभियान, त्यस अन्तर्गत पाकिस्तानले संरक्षण गरेको भनिएका आतङ्कवादी अड्डाहरूमा मात्र भारतले आक्रमण गरेको थियो। त्यसबारे नेपाल सरकारले केही बोलेको छैन, किनभने नेपाल अहिले सार्क राष्ट्रहरूको अध्यक्ष राष्ट्र पनि हो। त्यसकारण पनि नेपाल बोल्नु एकदम अपरिहार्य हुन्छ, स्पष्ट रूपमा बोल्नु अझ अपरिहार्य हुन्छ। यही बीचमा भारत भ्रमण गर्न नपाएका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद मार्फत वा व्यक्तिगत रूपमा के धारणा सार्वजनिक गर्छन् भन्ने कुरा पनि सबैको चासोको विषय बनेको छ। किनभने यो बीचमा भारतले भ्रमणको निम्तो नदिए पाकिस्तानको भ्रमण गर्ने सम्मका तयारी ओलीले गरेका विषयहरू सार्वजनिक गरेका थिए। अहिले युद्ध उत्कर्षमा पुगिसके पश्चात विभिन्न देशका दूतावासहरूको दौड काठमाडौँमा बढेका विषयहरू सार्वजनिक भइरहेका छन्। एकदमै माहौल काठमाडौँमा पनि गरमाएको अवस्था छ, किनभने नेपाललाई आफ्नो पक्षमा पार्नका लागि विभिन्न देशहरूले प्रयत्न गर्ने कुरा त्यो स्वाभाविक पनि भयो। तर नेपालले कुरा सबैका सुन्ने तर चेत्ने चाहिँ आफूले हो भन्ने उखान छ नि, हो त्यो चाहिँ अहिले नेपालका लागि खाँचोको विषय हो। र यसमा अब हिजो ओली भ्रमणको निम्तो नपाएकादेखि लिएर पाकिस्तानको भ्रमणको तयारी गरेको सम्मका ओलीले के भन्छन् यसबारे भन्ने पनि एउटा चासोको विषय बनेको छ। अर्कोतर्फ सत्तारूढ दलहरूमै भिन्न भिन्न धारणाहरू देखिँदाखेरि पनि यसले अलिक संशय पैदा गरेको अवस्था चाहिँ छ। सरकारले यसमा राष्ट्रिय सहमति र एउटा राष्ट्रिय एउटा आवाज बोल्न सरकारले सक्नुपर्छ भन्ने लाग्छ र त्यसतर्फ सरकारको ध्यान जाओस् पनि, न कि व्यक्तिगत वक्तव्यबाजीमा उत्रिएर यस्तो गम्भीर विषयलाई सामान्यकृत गर्ने काम चाहिँ गर्नु हुँदैन। अवस्था आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.